प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध खनिए नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ चरित्र हत्या गरेको भन्दै प्रतिवादमा। घिसिङले एक विज्ञप्ति सार्वजनिक गर्दै खरेलले आफ्नो चरित्रमाथि हत्या गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिका काम कारबाही सार्वजनिक चासोका विषय हुन्छ र त्यस्ता व्यक्तिहरूलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउन उनीहरू जहिले पनि निगरानीमा हुन्छन्। आम जनताले सम्बन्धित निकायमा उजुरी गर्न पाउने हक सम्बन्धमा म अनभिज्ञ छैन। उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुले निज खरेलबाट उक्त उजुरी सार्वजनिक खपत र आफू चर्चामा आउनलाई मात्र गरेको मेरो ठम्याइ छ। निष्ठासाथ आफ्नो जिम्मेवारी पूरा गरिरहेको व्यक्तिलाई हतोत्साहित बनाउन सुनियोजित रूपमा खरेलबाट निहित स्वार्थका साथ यस्ता कामहरू भइरहेका थिए र छन्। अंशबण्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाइ र भाइले नेपालको संविधान र ऐन कानुनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यवहार अंशबण्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाइ र भाइले नेपालको संविधान र ऐन कानुनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यापार व्यवसाय इमान्दारीपूर्वक सञ्चालन गरिरहेका छन्। मैले आफ्नो पदीय दुरुपयोग गरी मेरा दाइ र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु। यदि मैले त्यस्तो कार्य गरेको पाइएमा राज्यका निकायहरूले छानबिन गर्ने नै छन्, विज्ञप्तिमा भनिएको छ। यस्तो छ उनको प्रेस विज्ञप्ति। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रमेश खरेलले एन्टी करप्सन नेटवर्कका मार्फत मिति 2081 साउन 29 गते मङ्गलबारका दिन सामाजिक सञ्जाल मार्फत मेरा विरुद्ध सुनियोजित रूपमा दूषित मनसायका साथ सार्वजनिक गरेको विवरण र सोही आधारमा विभिन्न सञ्चार माध्यममा सम्प्रेषण गरिएका समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। निज खरेलबाट मेरा विरुद्ध कुनै एक टेलिभिजन मार्फत निहित स्वार्थका साथ गलत तथा भ्रामक सूचनाको प्रयोग मार्फत कार्यक्रम उत्पादन गरी पटक पटक सम्प्रेषण भइरहेको थियो। पत्रकारिताका सर्वमान्य सिद्धान्त, मूल्य मान्यता र आचार संहिताको ठाडो उल्लङ्घन तथा सञ्चार माध्यममै दुरुपयोग गर्दै निज खरेलबाट मेरा र मेरो परिवारका सदस्यहरू, मुख्य रूपमा दाइ र भाइको चरित्र हत्या, मान प्रतिष्ठा र छविमा आघात पुर्याउने उद्देश्यले कसैको उक्साहटमा मेरा विरुद्धमा प्रचार भइरहेको थियो र छ। स्वच्छ र यथार्थ समाचार वा टिप्पणी शिष्ट र मर्यादित भाषामा प्रकाशित गर्नु सञ्चार क्षेत्रको दायित्व रहे तापनि निज खरेलबाट मेरा विरुद्धमा आफै न्यायिक निकाय जस्तो बनी दोषी करार गर्नु निन्दनीय छ। सार्वजनिक पद धारण गरेका हरेक व्यक्तिका काम कारबाही सार्वजनिक चासोका विषयहरू हुन्छन् र त्यस्ता व्यक्तिहरूलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउन उनीहरू जहिले पनि निगरानीमा हुन्छन्। आम जनताले सम्बन्धित निकायमा उजुरी गर्न पाउने हक सम्बन्धमा म अनभिज्ञ छैन। उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुले निज खरेलबाट उक्त उजुरी सार्वजनिक खपत र आफू चर्चामा आउनलाई मात्र गरेको मेरो ठम्याइ छ। निष्ठासाथ आफ्नो जिम्मेवारी पूरा गरिरहेको व्यक्तिलाई हतोत्साही बनाउन सुनियोजित रूपमा निज खरेलबाट निहित स्वार्थका साथ यस्ता कामहरू भइरहेका थिए र छन्। अंशबण्डा गरी लामो समयदेखि मबाट छुट्टै बसिरहेका मेरा दाइ र भाइले नेपालको संविधान र ऐन कानुनले दिएको हक अधिकार प्रयोग गरी स्वतन्त्र रूपमा राज्यलाई तिर्नुपर्ने कर तिरी आफ्नो व्यापार व्यवसाय इमान्दारीपूर्वक सञ्चालन गरिरहेका छन्। मैले आफ्नो पदीय दुरुपयोग गरी मेरा दाइ र भाइले सञ्चालन गरिरहेको व्यापार व्यवसायलाई फाइदा पुग्ने कुनै पनि कार्य नगरेको प्रश्न पार्न चाहन्छु। यदि मैले त्यस्तो गरेको पाइएमा राज्यका निकायहरूले छानबिन गर्ने नै छन्। नेपालको संविधान तथा प्रचलित कानुनको परिधिभित्र रहेर निष्ठासाथ दिनरात एवं आफ्नो व्यक्तिगत जीवनलाई समेत प्रवाह नगरी अहोरात्र खटी नेपाल सरकारले दिएको जिम्मेवारी निष्ठापूर्वक प्रतिबद्धताका साथ पूरा गरिरहेको छु। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक जवाफदेही बनी आफ्नो जिम्मेवारी पूरा गरिरहेको व्यक्तिलाई बदनाम गराउने दुराशयका साथ लगाइएका आरोपहरू खण्डन गर्दछु। यस्ता आरोपको भरममा नपर्न सबैलाई अनुरोध गर्दछु। प्राधिकरणले हासिल गरेका प्रगति एवं उपलब्धिबाट अत्तालिएको केही स्वार्थ समूह जो पहिलेबाटै सक्रिय थियो र विद्युत महसुल बक्यौता रकम असुल गर्न चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले मलाई कमजोर बनाउन र मनोबल गिराउन मेरा विरुद्धमा सुनियोजित रूपमा लागिरहेका छन्। प्रचलित सार्वजनिक खरिद कानुन बमोजिम गरिएका खरिद सम्झौताहरू, विद्युत खरिद बिक्री सम्झौता, पिपिए र अन्य कतिपय असान्दर्भिक विषयहरूलाई उचाल्नुले पनि यही कुरालाई पुष्टि गर्दछ। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति गर्ने संस्थालाई वित्तीय रूपमा सबल एवं सक्षम बनाउने, विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विकास तथा विस्तार गरी ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउँदै छिमेकी देशहरूसँगको विद्युत व्यापार विस्तार गर्ने बाहेक अन्य मेरा कुनै व्यक्तिगत र नाजायज स्वार्थ नरहेको प्रष्ट पार्दछु। नेपाल विद्युत प्राधिकरणका हरेक काम कारबाहीहरू पारदर्शी रूपमा भइरहेका छन् र अझै पारदर्शी रूपमा अगाडि बढाइनेछ। ऊर्जा क्षेत्रका योजनाहरू कार्यान्वयन गर्ने निकायको कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका अझै निष्ठापूर्वक इमान्दार भएर पुरा गर्ने यसै विज्ञप्ति मार्फत प्रतिबद्धता जनाउँदछु। कुलमान घिसिङ, कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण, दरबार मार्ग, काठमाडौँ। घिसिङले यो विज्ञप्ति सार्वजनिक गर्दै नेपाल प्रहरीका पूर्व डिआइजी खरेलमाथि आपत्ति जनाएका छन्। खरेलले आफूमाथि लगाएको आरोपको उनले खण्डन गरेका छन्। खरेलले हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर घिसिङ विरुद्ध उजुरी दिएका छन्। घिसिङ विरुद्ध सत्य तथ्य र निष्पक्ष छानबिन गर्नका लागि खरेलले उजुरी दिएका छन्। अख्तियारमा उजुरी परेसँगै अब कुलमान घिसिङको विषयमा अनुसन्धान कसरी अगाडि बढ्छ भन्ने विषय पनि चासोका साथ हेरिएको छ।